म यो ठाउँमा दोमुखा मन्दिरको उत्सव पर्दा 52 सालमा
पर्यटकीय स्थल दोमुखामा एकदम
यो पिकनिक आएको ठाउँ हो, बडो सम्झना छ त्यो।
यो माछा एकदम सुन्दर बनाएर थपक्क राखिएको छ, सजिएको छ।
त्यो पछि म दुईचोटि यही महेन्द्रका 3 दिनसम्म यो ठाउँमा 3चोटि आइसकेको छु र त्यो पछाडि म कहिले दोस्रोचोटि पाँचौँचोटि अहिले आइपुगेको।
दोमुखा त्यसै राम्रो छ है, यहाँको प्राकृतिकले नै सुन्दर बनाएको छ। यो शिरीषको अहिले त एकदम हरियो फुल झरिसकेर हरियो, तर थपक्क नै एकदम हरियाली सुन्दर बनाएको छ।
तर आज सबैभन्दा राम्रो र यो उत्सवमय खुसीको दिन हाम्रो यो ठाउँमा पनि हामीले यस्तो काव्य उत्सव गर्न सकेका छौँ। तपाईँहरूले निमन्त्रणा गरिदिनु भएको छ। र यो ठाउँलाई साँच्चै भन्दाखेरि पूर्वको एउटा ठुलो गन्तव्यको ठाउँ बनाउन सक्ने ठाउँ हो यहाँ।
हरियालीले नै थपक्क नै सुन्दर बनाएको छ। यसैमा फेरि यो हरेक हैन
यहाँका सबै मान्छेहरूले, किनभने हामी भन्दैछौँ म 52 साल भएको अनि म 30 वर्ष अगाडि गएको त्यो बेला पनि सुन्यो।
के भन्छ कलाहरूले सजिएको छ। यो प्राकृतिक त छँदैछ, कृत्रिम कलाहरूले पनि सजिएको छ दोमुखा। यहाँ महागुरु फाल्गुनन्दको शालिग बनाएर राखिएको छ।
यस्ता सौन्दर्य जति राम्रा छ यो ठाउँको, त्यति नै राम्रा कविताहरू, मिठा कविताहरू सुन्यो। म अन्तिममा त्यस्ता मिठा राम्रा कविता सुनाउन नसकुला, अपेक्षा नहोला, तथापि प्रयास गर्नेछु।
16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्दको शालिग यहाँ राखिएको छ।
दुईटा कविता सुनाउनेछु।
यसको वारिपारि फुलले धपक्क सजिएको छ।
एउटा भोक भन्ने कविता। सबैलाई भोक लागेको हुनुपर्छ यतिखेर।
साथीहरू, यो फुलै फुलले सजिएको दोमुखा एकदम राम्रो।
लामो समय भयो कविता सुनेको, र भोकले संसारलाई सबै खान्छ।
यता कता कविहरू पनि
भोक यति खतरनाक कुरा हो कि भोक सकिएपछि भोकको पनि भोक सकिन्छ एक दिन, तर त्यो भोकले सबै कुरा खान लाउँछ।
कविता पनि गुन्जिराखेको सुनिएको छ। सायद यहाँ आज कविहरूको भेला छ होला, लागिरहेछ, यहाँ सुनिराखेको छ गुन्जेको।
मान्छेले मान्छे खाएको दिनहरू पनि छ भोकले गर्दा। यस्तो भोक भन्ने कुरो। र म यो भोकलाई तपाईँहरू समक्ष सुनाउनेछु।
एकदम राम्रो छ,
भोकले सबै चबी खान्छ।
राम्रो छ है साथीहरू एकदम यो।
म भोकको सत्ययुग, त्रेतायुग, द्वापर युग र यो समयको भोकले नै खानेछ यो कली,
ल यहाँनिर ट्याक्कै म पनि आइपुगेको छु। यहाँनिर एकदम ल हेर्नुहोस्, यता यहाँ कविता वाचन गर्दै हुनुहुन्छ।
र भोकैले हो खाएको देवताले बलि।
यहाँ मौली घर पर देखेको छ मौली घर।
यो भोक र भोकोहरूको भिडमा मृत्यु अझै बढी भोको छ।
साथीहरू कति राम्रो छ हेर्नुहोस् त, कति हरियो हरियाली एकदम बेहुली झैँ सिँगारेको दोमुखा झापा जिल्ला सिबसताक्षी नगर वार्ड नम्बर 10 को
मृत्युको यही भोकले हर क्षण खाइरहेको छ यो ब्रह्म, र खाइसक्नेछ यी सारा भोकाहरूले एक दिन। यो भोक यति खतरनाक छ कि, यो भोक यति बलवान छ कि यी सारा खाइसक्ने मृत्यु खाएर पनि भोक एक दिन आफू भोकै मर्नेछ।
पर्यटकीय स्थल दोमुखामा एकदम राम्रो एकदम सुन्दर छ है साथीहरू।
धन्यवाद।
सबै आउनु होला यहाँ घुम्नु रमाउनु आउनु होला है।
मर्यो र लास राख्यो जहाँ, चिहान भनियो त्यहाँ। ईश्वर मर्यो र पत्थर राख्यो जहाँ, उसै उसै गरी हरायो।
गोरुगारा
मानिस मर्यो जसरी, अनि एक दिन ईश्वर पनि मर्यो त्यसरी नै।
हेर्नुहोस् त, यो हाम्रो पालामा चाहिँ यहाँबाट सामान बोक्ने चलन थियो।
मलाई चिहान र मन्दिर उस्तै उस्तै लाग्छ, मलाई मन्दिर र चिहान दुरुस्तै लाग्छ।
गोरुगारा हो यो साथीहरू। यो हाम्रो पालामा मधेसमा चाहिँ नभए यस्तो यो गोरुगारा हो
धन्यवाद।
धन्यवाद जीवन किराँती।
है साथीहरू, गोरुगारा हो,
नयाँको चिनो उपलब्ध गराइदिनु होला, आभार व्यक्त गरिदिनु होला। हामीलाई यति टाढाबाट आएर यति सुन्दर कविताहरू सुनाइदिनु भयो, यो उत्साह पनि हो हाम्रो।
गोरुगारा है।
म अनप्लगमा यति बेर हामीलाई साह्रै सहयोग गर्नुहुने हाम्रा मित्रद्वयलाई पनि मायाको चिनो प्रदान गर्न म आयोजक संस्थाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो मौली घर हो। यो हामी नेपालीहरूको मौली घर यस्तै थियो है हाम्रो पहिला चलन, हाम्रो चलन होइन, हाम्रो वास्तविक घर है मौली घर यस्तै थियो है।
हामीलाई गणेश लामसङले बाँसुरीमा बुझिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्दै अब भने म संक्षिप्तमा आफ्नो भनाइ राख्छु। दुईजना प्रमुख अतिथिज्यूको भनाइ शुभकामना धन्यवाद सुन्नेछु। त्यस पछाडि।
यहाँ चाहिँ बच्चाहरूको लागि पिङहरू विभिन्न खेल्ने जिनिसहरू बनाइदिएका छन् बच्चाहरूको लागि। बच्चाहरू एकदम रमाएर खेलिरहेका छन्, आज एकदम रमाइलो गरिरहेछ है साथीहरू। ल एकदम राम्रो गरिरहेका छन्।
दोमुखा महोत्सवका सभाध्यक्ष महोदय, प्रिय मित्र समाजज्यू, आजका दुईजना प्रमुख अतिथि, आदरणीय व्यक्तित्व
ए एउटा लिइहाले ब्लग।
र दोमुखा
ल आज यहाँ तपाईँहरूको प्रोग्राम होला है।
धार्मिक पर्यटन
हजुर हजुर।
ए के हो यो प्रोग्राम?
संस्थाको अध्यक्ष धनराज राउतेज्यू,
यो दोमुखा पर्यटन सम्बन्धीको यो काव्य उत्सव।
ए काव्य उत्सव हो।
कमरेड रामप्रसाद राउतेज्यू र
हजुर।
ए ल धन्यवाद।
तमाम दोमुखा
हस्।
एकदम सुन्दर छ है साथीहरू, पहाडको काखमा थपक्कै बसेको यो दोमुखा एकदम राम्रो, एकदम मनमोहक होइन, भारी
वासीलाई सेवा मेरो सहकर्मी राजेज्यू लगायत सम्पूर्णमा फेरि पनि मेरो सेवा गर्न चाहन्छु।
मनहरूलाई बिसाउने यो दोमुखा एकदम राम्रो एकदम सुन्दर छ।
र दोमुखा चाहिँ 91 वर्ष अगाडि 1990मा
हेर्नुहोस् एकदम राम्रो छ।
यो चाहिँ बल्छी जस्तो रहेछ, एउटा साँगुरो। अनि बर्खा याममा चाहिँ त्यो साँगुरो 90 वर्ष अगाडि यो हामीले माइखोला यस्तो थियो भन्ने चाहिँ सोच्दैनौँ।
एउटा बल्छी जस्तो खोल्सा जस्तो रहेछ। र त्यतिखेर चाहिँ मेरो बचपनको कुरा पिकनिक त कहिले राष्ट्रिय भएको होइन, पछि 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 आइयो र यहाँको अर्को के थियो शिवप्रसाद चाहिँ मेयर साहब धन्यवाद ज्ञापन गर्दछु। साथै धनराज धनप्रसाद मन्त्रीज्यूलाई पनि
अत्यन्तै राम्रो राम्रो, मलाई चाहिँ एकदम राम्रो लागेको है। ल हेर्नुहोस् है साथीहरू, एकदम। ल अहिले हामी पौडी खेल्दाखेरि चाहिँ यत्रो ठुलो थिएन, अहिले फेरि पानी हत्तै बढेर आएछ। ए हेर्नुहोस् दोमुखा नदी, दोमुखा नदी होइन, यसलाई के भन्छ, खोला, माई खोला
हामीले यहाँ साथ दिनु, मन्दिर बनाउनु दायित्व दिनुभएको। र अर्को पर्यटनको मुख्य आकर्षणको केन्द्र चाहिँ त्यो हुने।
दोमुखा।